दुई चारजना झोलेर के भनिरहेको हुन्छन् भन्दाखेरि विदेशमा बसेर के राजनीति गरिरहेको, के कुरा गरिरहेको छ नि। हामी विदेशमा बस्नेले नै राजनीति गर्नुपर्ने छ। किन भन्दाखेरि विदेशमा बस्ने मान्छेले गर्दै नेपाल चलेको छ। एकदम सबभन्दा धेरै विदेशमा बस्ने मान्छेको रेमिट्यान्स र विदेशीको ऋण, यो दुईवटा कुरा बाहेक अरू केही छ? केही छ नेपालमा? केही सबै निर्यात गर्ने केही छ? सबै त्यही यही विदेशीको लोन र विदेशीको रेमिट्यान्सले होइन चल्ने हो। त्यही भएर यो झोले साथीभाइहरूले है, जो झोले साथीभाइहरू हुन्छ, तपाईँहरूले हामीलाई भन्नुपर्ने कुरा छैन। हाम्रो तिमीहरूभन्दा 1000 गुणा बढी बोल्ने अधिकार, राजनीतिक सम्बन्धी, देशको सम्बन्धी बोल्ने अधिकार छ। यदि मैले नागरिकता बेचेको भए अथवा पासपोर्ट अन्य देशको लिएको भए चाहिँ त्यसमा अलिकति केही होला, नत्र भने हाम्रो 1000 गुणा बढी छ। र अर्को कुरा, नेपालमा बसेर बोल्न पनि पाइँदैन, गाह्रो छ। फेरि नेपालमा बोल्न कुटिहाल्छन्। ल हेर्नुहोस्, ज्ञानेन्द्र शाहले कसरी खुट्टा सुट्टा भाँचेका थिएनन्, बोल्नै पाइँदैन। अनि केही न केही दबाबमा परिहाल्छ बिचरा। के छ, एउटा गरिब जनता छन्, गरिब जनताले आफ्नो केही बोलौँ भनेपछि, एउटा कसैको विरुद्धमा बोलौँ भने केही नागरिकता पनि बनाउनको लागि नि पावर चाहिन्छ, पावर बिना त नागरिकता पनि बन्दैन। भनेपछि त अब त्यो त्यहाँको जनताले बोल्ने कुरा आएन। त्यही भएर हामी विदेशकाले बोल्नुपर्छ। तपाईँहरू विदेश संसारभरिका साथीभाइहरूले बोल्नुहोस् र घरमा फोन गरेर भन्नुहोस्, घरमा फोन गरेर भन्नुहोस् को राम्रो छ। म यो हलानो फलानो भन्दिनँ, तपाईँलाई कुन राम्रो लाग्छ त्यो मान्छेलाई भोट हाल भनेर विदेशमा बस्ने मान्छेलाई मेरो अनुरोध छ, तपाईँहरूले भन्नै पर्छ। यो भन्नु भएन भने सधैँभरि तपाईँ विदेश आउनुभयो, तपाईँका छोराछोरी पनि विदेश पठाउन रेडी हुनुहुन्छ, पठाउनुहोस्, त्यही बसिराख्नुहोस् है। त्यो भएर विदेशमा बसिरहन कसैलाई रमाइलो छैन, कसैलाई यहाँ रहर लागिरहेको छैन। नेपालमा बसेर झोले कार्यकर्ता बन्न फाइदा छ बरु योभन्दा, तर हामीलाई त्यो बन्नु छैन। होइन, त्यही भएर विदेशमा बस्ने दाजुभाइलाई तिमीहरू विदेशमा बसेर राजनीति किन गर्यौ, यहाँ किन गर्यौ, त्यहाँ किन गर्यौ भन्ने अधिकारै छैन। मैले किन भन्न खोजेको भन्दाखेरि कोही कोही मेरो साथीहरूलाई पनि लाग्न सक्छ विदेशमा बसेर किन गरिरह होला भन्ने लाग्न पनि सक्छ। तपाईँहरू बुझ्नुहोस् त, विदेशमा नभए विदेश हामी नजाने पनि चल्छ, तर हाम्रो आफ्नो परिस्थितिले गएको होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी नगइकन विदेश चल्छ, विदेश नगइकन देश चल्छ? चल्दैन। अझै अबका युवाहरू, अबका जो बच्चाहरू छन् तिनीहरूलाई जो विदेश नपठाइकन देश चल्छ, देश चल्छ? चल्दैन। यिनीहरूलाई मोज मस्ती गर्न चल्छ? पुग्दैन। हो, त्यो भएर यो विदेशमा बस्ने मान्छेले एकदम धेरै, तपाईँहरूले लाज मान्नु पनि अप्ठ्यारो मान्नु पनि कुरो सही छैन। मेरो जस्तै मेरोभन्दा अझै धेरै बोल्नुहोस्, तपाईँसँग टाइम छ भने अझै यो बारेमा बोलिदिनुहोस्। किनभने अझै विदेशमा रहने मान्छेलाई के हुन्छ भन्दा नेट सम्बन्धी, इन्टरनेट सम्बन्धी अपडेट रहन्छ, हामीलाई सब थाहा पनि हुन्छ को कुन चाहिँ नेता फटा हो, कुन चाहिँ नेता चोर हो, कुन चाहिँ भ्रष्टाचारी हो, को हो भन्ने कुराहरू चाहिँ हामीलाई सबैलाई थाहा हुन्छ। त्यो थाहा भएपछि तपाईँ हामीले प्रश्न रूपमा दिन सकिन्छ। बजु नेपालमा बस्ने मान्छे जो बिचरा गाउँतिर भएका मान्छे, उनीहरू इन्टरनेटको पहुँच नै छैन, आफ्नो काम गरिरहेछन्, को राम्रो को नराम्रो नेता छान्न पनि सक्दैनन्, जानेका पनि छैनन् मान्छेहरूले बिचरा। हो, त्यही भएर तपाईँहरूका बाबुआमाले पनि थाहा छैन होला, मेरो बाबुआमालाई थाहा छैन होइन। त्यो भएर तपाईँले आफ्नो बाबुआमालाई कसलाई भन्ने हो, आफ्नो आफन्तलाई, आफ्नो सर्कल पुग्ने मान्छेलाई सबैजनाले यतिखेर चाहिँ के भन्ने भन्दाखेरि फलाना मान्छेलाई भोट हाल, फलाना पार्टीले भोट हाल, फलाना स्वतन्त्रले भोट हाल भनेर यसरी भन्नु पर्यो। नभन्नु भयो भने नत्र यसरी हामी नबोलेर यिनीहरूले के त अहिले या त उल्टो अझ अलिकति बोल्यो भने विदेशबाट बोलेको रे, ल विदेशबाट बोलेको रे, के विदेशबाट बोल्न पाइँदैन? कि विदेशको रेमिट्यान्सले चलेको देश होइन? तिमीहरूले भन्नुपर्छ, हामीले सिकाउनुपर्छ। हो, त्यही भएर यो झोले कार्यकर्तालाई ठिक पार्नको लागि तपाईँ हामीले बोल्नै पर्छ, हामीले नबोलिकन हुँदैन। हेर्नुहोस्, त्यही भएर बोल्नुहोस्, आफ्नो ठाउँबाट बोल्नुहोस्, यो भिडियो अपलोड गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्, भिडियो कमेन्ट गर्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्। तपाईँ टिकटकमा हुन्छ कि तपाईँको च्यानल कहाँ छ, युट्युबमा छ कि फेसबुकमा, इन्स्टामा, केमा छ, तपाईँले त्यही ठाउँमा बोल्नुहोस् र यिनीहरूलाई ठिक पार्नुहोस्। देश नत्र भने यसरी बन्दैन, डुबिसक्यो, बिजोग भइसक्यो। हामी विदेशमा हिँडिरहेको छौँ, जहिले पनि हिँडिरहेको छौँ, विदेशमा हिँड्नु।